कार्यालय मकवानपुरमा यहाँहरूलाई स्वागत छ। हिजो अन्दाजी साँझको 5 बजेको समयमा हाम्रो कैलाश गाउँपालिका वार्ड नम्बर 5 चौकी 4मा एकजना धनलक्ष्मी गुरुङको घरमा हिराको आशंका हिरा छ भन्ने थाहा पाइसकेपछि यस तपाईँको यो पत्रमा उल्लेखित व्यक्तिहरू उक्त घरहरूमा गएर खरिद गर्ने हिसाबले त्यहाँ चाहिँ खरिदको बहाना बनाएर खरिद गर्ने हिसाबमा त्यहाँ गएको र जाने क्रममा चाहिँ उहाँहरूले उक्त तपाईँहरूले देखेको जस्तो यो सेतो टल्कने ग्लास सिसा जस्तो देखिन्छ, त्यो चाहिँ उहाँहरूले मोलतोलाइ गर्ने क्रममा चाहिँ त्यहाँबाट लुटेर डर धाक धम्की देखाएर यो पेस्तोल देखाएर त्यहाँबाट लुटेर लगेर गएको खबर पालुङ इप्रका पालुङमा प्राप्त भइसकेपछि हाम्रो इप्रका पालुङको इन्सपेक्टर साहबहरूको टोलीले त्यहाँ 3-4 ठाउँमा चेक जाँच गर्यो, त्यहाँ चेकिङ पोइन्टहरू राख्यो। त्यो चेक पोइन्ट राख्ने क्रममा उहाँहरूले भने जस्तै मान्छेहरू त्यहाँ हामीले चाहिँ उहाँहरूले नियन्त्रण गर्नुभयो। नियन्त्रण गरेर शनाखत गराउँदाखेरि यो तपाईँहरूको यो पत्रमा उल्लेखित व्यक्तिहरू र उहाँहरूको हुलियाहरू भएको शनाखत भइसकेपछि उहाँहरूलाई हामीले नियन्त्रणमा लियौँ। नियन्त्रणमा लिइसकेपछि तपाईँहरूलाई देखाए जस्तै यो पेस्तोलहरू, त्यसपछि यो सेतो टल्कने ग्लास जस्तो देखिएको छ, यस्तै प्रकारले तपाईँको यी सेटहरू अनि तपाईँको त्यो मेटल डिटेक्टरहरू, यी सामानहरू चाहिँ हामीले बरामद गरेका छौँ र अहिले हामीले अनुसन्धान गर्दैछौँ र अन्य थप विवरण तपाईँलाई अनुसन्धानपछि हुन्छ। अहिले प्रारम्भिक विवरण यति नै हो। धन्यवाद। जय नेपाल।